नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। कार्यक्रम उकाली ओह्रालीको आजको बसाइ लिएर उपस्थित भइसकेको छु म सन्तोषी बनेसी। आज आइतबारको दिन, विशेष गरी आइतबारको दिन हामी कोही आफ्नो साथमा लोक गायक गायिका जो हुनुहुन्छ उहाँहरूलाई लिएर आउने गर्छौँ, अतिथिका साथमा आउने गर्छौँ। पक्कै पनि आइतबारको दिन र आज पनि हाम्रो साथमा अतिथि हुनुहुन्छ। को अतिथि हुनुहुन्छ भनेर कुरिराख्नु भएको छ र भर्खरै टेलिभिजन अन गरेर उकाली ओह्राली हेर्दै हुनुहुन्छ भने आज निकै नै तपाईँले मन पराउनु भएको, निकै नै निकै नै निकै नै माया गर्नुभएको अतिथि हाम्रो साथमा हुनुहुन्छ। लोक तथा दोहोरी गायक हुनुहुन्छ र उहाँलाई रोइला किङ भनेर पनि चिनिन्छ हैन। उहाँ हुनुहुन्छ शिरीष देवकोटा, हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु। स्वागत छ शिरीषजी।
धन्यवाद छ र टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो साङ्गीतिक अभिवादन छ।
एकदम टेलिभिजनमा देखिने र रियलमा देखिँदाखेरि एकदम फरक देखेँ मैले तपाईँलाई।
अलिकति फरक त अवश्य छु, अलिकति गेटअप चाहिँ चेन्ज गरिराख्ने मेरो बानी पनि छ, स्वभाव पनि छ।
बानी हो।
त्यसले गर्दाखेरि अलिकति फरक देख्नु स्वाभाविक नै हो।
मैले पनि सायद तपाईँलाई पहिलोचोटि देखेँ होला आज होइन।
हजुर।
त्यही पनि मलाई एकदम टिभीमा देख्दाखेरि र एकदम प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ एकदम फरक लाग्यो क्या तपाईँ।
अब तपाईँलाई मैले एउटा कुरा सोध्न मन लागिरहेछ, टिभीमा देख्दाखेरि र अहिले देख्दामा हजुरलाई
कुनमा ह्यान्डसम देखिनु भएको छ भनेर त्यही सोध्नु लाग्नु भयो हो।
हजुर एकदमै thank you thank you, एकदम ठिक छु अहिले।
राम्रो देखिनु भएको छ, दुवैतिर राम्रो देखिनुहुन्छ, आरामै हुनुहुन्छ होइन। बिचमा एकचोटि एकदम समस्या आएर आराम गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो, कसैले फेरि होइन एकदम टाढा हुँदै जानु भएको छ यो गीत सङ्गीतबाट भन्ने कुराहरू पनि गर्नुभएको थियो, के कसो?
त्यस्तो होइन, बिचमा अब प्रोग्रामको सिलसिलामा अब अहिले आर्थिक हिसाबले आर्थिक उपार्जन गर्ने बाटो नै प्रोग्राम भएको कारणले गर्दा प्रोग्राममा अलिक धेरै प्रोग्राममा हिँड्ने, धेरै प्रोग्राममा हिँडेको बेलामा चाहिँ अब यो घाँटीको कुरा हो, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ प्राविधिक कुरा जस्तै घाँटीको कुराले पनि मलाई अलिकति समस्या बनायो हुनाले डक्टरको सल्लाह अनुसार केही समय चाहिँ आराम गर्नुपर्छ, भोकल कर्ड ग्याप भन्ने एउटा समस्या छ भनेर भन्नुभएको हुनाले मैले लगभग लगभग बिचबिचमा गरी लगभग एक वर्ष जति गीत सङ्गीतबाट टाढा रहेर आराम गरेँ। कति यसै त मैले जहिले पनि भन्ने गर्छु, यसै त कस्ती नथी लागे होइन, त्यसै पनि कम गीत गाउने, सिर्जनाहरू कम कम बजारमा आउने लामो समयको ग्यापमा, त्यसमा फेरि अब यतापट्टि रेस्ट गरिदिइसकेपछि अलिकतिलाई चाहिँ के स्वभाव भयो भने कतै सिरियस म्युजिक फिल्डबाट टाढा रहेको हो कि भन्ने पनि भयो। धेरैले मलाई सोध्नु पनि हुन्थ्यो, यद्यपि सामाजिक सञ्जालहरूबाट जो नजिक हुनुहुन्थ्यो मसँग उहाँहरूलाई त थाहा पनि थियो। त्यस्तो होइन, म एकदम फेरि त्यो एक वर्ष मैले सँगालेर राखेको जुन आराम छ त्यसबाट धेरै ऊर्जा, सृजनात्मक ऊर्जा मैले प्राप्त गरेर ती सबै सृजनात्मक ऊर्जाहरूलाई मैले अहिले 75 सालमा पोख्दैछु। श्रोता दर्शकहरूको लागि खुसीको खबर नै भन्नुपर्छ, मैले थुप्रै गीतहरू पहिलाभन्दा अलिकति धेरै गीतहरू यो साल ल्याउने प्रयत्न गर्नेछु।
धेरै ल्याइ पनि राख्नु भएको छ। यी रमाइला गीतहरू हामी पक्कै पनि हेर्नेछौँ होइन कार्यक्रम उकाली ओह्रालीमा पनि।
हजुर,
र भनिहाल्नुभयो अब अलिकति थोरै गीतहरू ल्याउँछु होइन अनि मिडियाबाट अलिकति टाढा हुन्छु भने यो किन हो?
होइन, मिडियाबाट टाढा हुने भन्दा पनि कस्तो लाग्छ भने कम गीतहरू आउने हुनाले मिडियामा गइरहन मन लाग्दैन। जस्तै अहिले भर्खर हजुरसँग कुराकानी गर्दै गरेको अवस्थामा अब लगभग अर्को एल्बमहरू अर्को नयाँ सिर्जना नआउँदै हजुरसँग आएर कुरा गर्न पनि त्यति ठिक लाग्दैन। र अर्को कुरा स्वभावतै हिसाबले अलिकति लामो समयको ग्यापमा मिडियामा गएर कुराकानी गर्दा आफ्ना सिर्जनाहरू पनि त्यही अनुसारका बजारमा आउँदा कुरा गर्न आनन्द आउँछ। अहिले भर्खर केही सिर्जनाहरू मेरा बजारमा आएका छन्, अहिले हजुरसँग कुरा गर्दा, श्रोता दर्शकसँग कुरा गर्दा मलाई लाग्छ यो अलिकति सान्दर्भिक पनि हुन्छ। अब अहिले त मिडिया पनि कस्तोलाई के मिडिया भन्ने भन्ने कुरा पनि छ नि त, बाटा बाटामा पनि मिडिया छन्। त्योभन्दा पनि स्पेसल्ली मैले सधैँ यो थाहा पनि छ धेरै श्रोता दर्शकहरूलाई, राष्ट्रिय हिसाबले मिडियागत हिसाबले मैले सबैभन्दा धेरै माया पाएको, मलाई सबैभन्दा धेरै सपोर्ट गरेको इमेज टेलिभिजन हो। यो मैले अगाडि इन्टरभ्यू दिन आएको भएर भनेको होइन, धेरैलाई थाहा छ। धेरै पहिलादेखि नै म इमेजसँग नजिक छु, नजिक थिएँ र अहिले पनि छु। र इमेजमा आएर कुरा गर्न पाउँदा अलिकति छुट्टै खालको आनन्द आउँछ।
आनन्द आउँछ।
मलाई लाग्छ अहिले म लगभग 2 वर्ष 2.5 वर्षको ग्यापमा म आएँ।
पछि आउनुभयो।
यहाँसँग यहाँको कार्यक्रम पनि मैले घरमा बसेर फुर्सद भएको बेलामा हेर्ने पनि गर्दथेँ। अत्यन्त राम्रो कार्यक्रम चलाउनुहुन्छ। खुसी यस अर्थमा छु, इमेजले लोकसङ्गीतको एउटा ठुलो चाहिँ अभिभारा बोकेको छ। यो अभिभारा लामो समयसम्म बोक्न सकोस्, म यो शुभकामना पनि दिन चाहन्छु।
सुरेशजीले होइन अरू अहिलेको तत्कालीन समयमा चाहिँ होइन अब अहिले चाहिँ एकदम छिटो छिटो अलिकति छिटो छिटो लिएर आउनु भएको हो कि भन्ने जस्तो देखिन्छ होइन, किनभने दुई तिनवटा तिन चारवटा गीतहरू आइसकेका छन्।
हजुर,
बिचमा ती समयहरू ग्याप राख्दाखेरि होइन कति साथीहरूले सोध्नुहुन्थ्यो कि हुन्थेन?
मतलब
एकदमै सोध्नुहुन्थ्यो। जस्तै मैले भने मसँग फोन सम्पर्कमा रहनुहुनेहरू अथवा प्रत्यक्ष भेटघाटमा रहनुहुनेहरू, सामाजिक सञ्जालका विभिन्न माध्यममा रहनुहुनेहरू र मिडियागत साथीहरूले सोध्नुहुन्थ्यो किन गीत कम गर्नुहुन्छ भन्ने कुरा भएको थियो। बिचमा केही एकाध कुराहरू मलाई समस्या के आयो भने मैले खेली गीतहरू अथवा रोइला गीतहरू अथवा अरू कुनै गीतहरू केही नयाँ अथवा पुरानासँग चाहिँ मिलेर काम गरौँ भन्ने हिसाबले काम गरेँ, तर ती समयअनुसार बजारमा आइदिएनन्। जस्तै रेकर्डिङ भएर रहे यसै त्यति बेला लगभग 3-4वटा गीतहरू रेकर्डिङ भएर रहे, ती गीतहरू बिस्तारै आइदिएको भए 6-6 महिनाको ग्यापमा आइदिएको भए राम्रो हुन्थ्यो।
अलिकति ग्यापमा आउँथ्यो।
अब केही अब कसलाई दोष दिने यसको होइन, मैले अलिकति विश्वास गर्दाखेरि चाहिँ ती गीतहरू बजारमा आएन। मैले 4 वर्ष अगाडि यहीँ आएर गाएका गीतहरू 3वटा रोइला गीतहरू यहीँ आएर गाएको थिएँ, आउँदैछन् भनेर एउटा मात्रै गीत बजारमा आएको छ होइन, त्यो फेरि बज्नेछ, यो त फेरि आउँदैन भन्ने। अरू गीतहरू अब आउने क्रममा छन्, त्यो पनि रह्यो, सोधिरहनुहुन्थ्यो। तर कतिपयले माया मानेर होइन किन हराउनु भयो, अलि धेरै गीत गाइदिए हुन्थ्यो भन्नुहुन्थ्यो। तर म गीत साह्रै धेरै गीत गाउन रहर नगर्ने कारण के छ भने पहिला कुरा धेरैले खेली रोइला सुन्न चाहनुहुन्छ। रोइला खेलीमा धेरै दिने धेरै गीतहरू गर्दाखेरि त्यसमा मैले जुन मौलिकता जुन त्यसको आफ्नोपन दिने गरेको छु नि, त्यो चिज मैले दिन सकिनँ भने फेरि मलाई भोलि तपाईँले गाली गर्नुहुन्छ कि। त्यो हिसाबले एउटा गीत गर्दा कम्तीमा पनि 1 वर्ष 1.5 वर्ष 2 वर्षको ग्यापमा शब्द कलेक्सन गर्छु गाउँमा गएर होइन, मिहिनेत गर्छु।
पक्कै पनि मेहनत गर्नुपर्छ हैन।
म जहिले पनि भन्ने गर्छु, मेरो आमाले पनि शब्द लेख्न सहयोग गर्नुहुन्छ रोइला खेली गीतहरूमा, आमासँग पनि कहिलेकाहीँ गएर बस्छु। त्यस कारणले गर्दा त्यो ग्यापलाई अब सायद त्यस्तो रहँदैन।
रोइला किङ भनेर चिनिने हैन हाम्रो शिरीषजीलाई, यो नाम कमाउनलाई तपाईँले कतिको दुःख गर्नुभएको छ?
होइन, पहिला कुरा त मेरो यो रोइला किङ भनेर भन्ने कुरामै आपत्ति छ होइन। अब यो हजुरहरूले भनिदिनुहुन्छ, धेरै ठाउँमा भन्नुहुन्छ, मैले त्यसरी रोइला किङ नै अथवा रोइलाको एकदम राजा नै हो म भन्ने स्तरमा म पुगेछु जस्तो मलाई लाग्दैन। मैले यति मात्रै अनि भन्नुहुन्छ
तर मान्छेले भन्दाखेरि त एकदमै धेरै भन्नुहुन्छ नि, शिरीषजी त रोइला किङ हो होइन भनेर। त्यही पनि हामीलाई पनि लाग्छ, किनभने तपाईँले आफ्नो ठाउँको आफ्नो मौलिकता झल्काएर आफ्नो ठाउँको आफ्नो माटोको शब्दहरू चुनेर ल्याएर प्रयोग गरेर अब 10 वर्ष अगाडिको गीत पनि अहिले मान्छेको मनमुटुमा बसेको छ होइन, 10-12 वर्ष अगाडिको तपाईँको गीतहरू पनि मनमुटुमा बस्न सफल भएका छन्। र यो कुरा, यो ताज तपाईँ पहिरिन किन अप्ठ्यारो मान्नु भएको र
होइन, मैले त्यो ताज पहिरिन योग्य अझै बनिरहेको छु, त्यो बाटोमा हिँडिरहेको छु जस्तो लाग्छ।
छैन भन्नुभएको?
अझै मैले मिहिनेत गर्न छ। ठिक छ यहाँले भन्नुभयो, तर मैले के भन्ने गरेको छु भने रोइला गीत सङ्गीत अथवा खेली गीत सङ्गीत अथवा चुड्का खेली जे भने पनि हामी एउटै खालको परिभाषाभित्र त्यसलाई हेर्ने गर्दछौँ। मैले रोइला खेली गीतहरूलाई व्यावसायिक हिसाबले अथवा रोइला गीत यस्तो हुन्छ, यसको म्युजिक भिडियो यस्तो हुन्छ भनेर सुरुवात चाहिँ गरेको हो। रोइला गीतहरू मैले भन्दा पहिला थुप्रै अग्रजहरूले रोइला गीत गाउनु भएको थियो, तर उहाँहरूले त्यसलाई लोकगीतको रूपमा गाइदिनु भयो, त्यसलाई मादलकै बजाएर गाइदिनु भयो अथवा त्यसलाई कुनै रोइला खेलीको परिभाषा दिएर गाइदिनु भएन।
धेरै हजुर।
र तर मभन्दा अग्रज थुप्रै नारायण दाई, पुरुषोत्तम दाई, त्यो कृष्ण सुधा ढुङ्गाना दाई, प्रवीण गुरुङ, लोकबहादुर छेत्री लगायत सावित्री शाहहरूले गाएका मिठा खेली रोइला गीतहरू छन्। तर त्यो हिसाबले व्यावसायिक हिसाबले चाहिँ रोइला त्यो बेलामा नआए पनि मैले 2060-61 सालमा रोइला लेखेर रोइला खेली गीतको नामाङ्कन गरेर भिडियो पनि पहिलोपटक साली नदीमा गएर गीत गरेर खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पाल बजाउँदै बोलाउँछु भन्ने गीत व्यावसायिक हिसाबले र मिडियागत हिसाबले अगाडि बढाएको हुनाले हजुरहरूले यो भन्नुभएको छ। तर हजुरहरूले यो भन्दै गर्दा रोइला किङ रोइलाको मलाई चाहिँ अलिकति अभियन्ताको रूपमा भन्दै गर्दा मलाई चाहिँ अझै धेरै कुराहरू मैले रोइला गीत सङ्गीतमा ल्याउन छ, गर्न छ, त्यो अभिभारा थपिएको महसुस हुन्छ।
थपिएको छ पक्कै पनि होइन, किनभने तपाईँले अब यो किङ भन्नेको ताज धेरै साथीहरूले दिनुभएको छ तपाईँलाई होइन, त्यो भएपछि अझ यसको भार थपिँदै थपिँदै जान्छ होइन, तपाईँ योबाट बाहिरिन सक्नुहुन्न, छुट्टै रूपमा राख्न सक्नुहुन्न।
हजुर,
तपाईँले भनिहाल्नुभयो पहिलोचोटि रोइला गीत भनौँ कि भाका भनौँ यो रोइला?
रोइला यस्तो छ, यो भाकालाई गाउँको भाषाले फरक तरिकाले बुझाइ हुन्छ, भाकालाई लय भनेर पनि बुझ्नुहुन्छ, कहिले कहिले गीतै भनेर बुझ्नुहुन्छ। मैले पहिलोचोटि निकालेको त गीत नै हो थियो, गीत थियो।
गीत थियो होइन?
अब रोइला भाका र गीतको विषय त्यति धेरै बहस गर्नुपर्ने विषय त होइन, तर बुझाइ मान्छेले कहिले भाकालाई नै गीत भनेर पनि बुझ्नुहुन्छ। जसरी बुझ्नुहोस्, रोइला भनेको गाउँमा यसको टिपिकल नाम खेली हो। अझै हामीले गाउने गरेको, मैले गाउने गरेको म त आउने थिइनँ एचएल होला भनेबादेखि लिएर नजरीको बर, दुर्गाको भवानी, माया लाउन मिल्छ, यी सबै गीतहरू चाहिँ खासमा अझै गाउँले भाषाले भन्ने हो भने यी चुड्का खेलीहरू हुन् होइन, चुड्का खेलीहरू हुन्। यसलाई अहिले रोइला भनेर बुझ्छौँ। अब रोइला भनेर हामी सबैले त्यो अर्थमा बुझिसकेपछि यसलाई अब अरू समस्या त हुँदैन। तर त्यो खेली रोइलाभित्र पनि भयङ्कर विविधता छ। मान्छेले त अहिले कस्तो छ भने रोइला त थुप्रै बजारमा आउँछ नि त, धेरै रोइलाहरू टिपिकल पनि छन्, खुसी लाग्छ। कहिलेकाहीँ कुनै कुनै रोइला गीतहरू खेली गीतहरू सुन्दा दुःख लाग्छ, संरचना यस्तो हुन्छ भनेर मात्रै बनाइदिनुहुन्छ क्या। तर रोइला गीतको आफ्नै लयको आफ्नै खालको एउटा भाव हुन्छ, शब्द लेखनको पनि आफ्नै शैली हुन्छ, त्यसमा बजाउने तालहरूको पनि आफ्नै किसिमको शैली हुन्छ। ती शैलीहरू बुझेर गरिदिनु न भन्न म नयाँदेखि पुराना सबैलाई आग्रह गर्न चाहन्छु।
मौलिकता चाहिँ हराउनु भएन, लोप हुनु भएन भन्न खोज्नु भएको होइन?
आफ्नोपन हुन्छ नि, जस्तै हरेक चिजको आफ्नोपन हुन्छ नि, त्यो पन चाहिँ नै मेटिने गरी गर्दाखेरि मजा आउँदैन, राम्रो हुँदैन कि भन्ने हुन्छ, हुनुपर्छ।
तर केही कुरामा परिवर्तन त चाहिन्छ नि होइन?
मैले जहिले पनि भन्ने गर्छु, लोकसङ्गीतले हिजो अग्रजहरूले हामीलाई सुम्पेको लोकसङ्गीतको एउटा अभिभारालाई जोगाएर त्यसमा केही समयानुकूल परिवर्तन गरेर अर्को पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो कर्तव्य हो। हामीले अघिल्लो पुस्ता र हामीलाई जस्तो ल्यायो त्यस्तै हामीले अर्को पुस्तालाई दिनुपर्छ भनेको होइन, तीका मूलभूत कुरालाई राख्नुपर्छ। समयअनुसार त परिवर्तन भयो, समाज परिवर्तन भयो, विषयवस्तुहरू परिवर्तन भए, बाजागाजा परिवर्तन भए, अब अडियो चक्काबाट अहिले हामी युट्युबको जमानामा गएका छौँ। यी सबै कुरालाई हामीले सम्हाल्दै त्यसको मेन जुन मेरुदण्ड हुन्छ नि, भाव, त्यसलाई नमेटिकन समयानुकूल परिवर्तन गर्नुपर्छ र समयानुकूल परिवर्तन हुनुपर्छ भन्ने मान्यता चाहिँ मैले पनि राख्दछु।
हजुर हजुर, भाव भन्ने कुरा चाहिँ लोप हुनु भएन, अरू भनेको परिवर्तन हुँदै जान्छ होइन?
भएन।
तपाईँले पहिलोचोटि गाउनुभएको कुनै रोइला भाका सुन्न मन लाग्यो?
मैले पहिलो एल्बम 2059 निकालेँ, तर मेरो रोइला गीत पहिलोचोटि निस्केको रोइला गीत 2060-61 सालमा थियो। त्यो बेलामा ए साइड बी साइड भन्ने हुन्थ्यो, बी साइडमा राखेको थिएँ, तर भिडियो चाहिँ पहिलोचोटि भएको थियो, साली नदीमा भिडियो भएको थियो। त्यसमा रहेको गीतको एउटा लेडिज पार्टको एउटा टुक्का चाहिँ अत्यन्तै धेरै चलेको थियो। त्यसको एक टुक्का म यहाँहरूलाई सुनाउन चाहन्छु। खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु। खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, पात बजाउँदै बोलाउँछु। हे पानी नआउनाले बाजाइरह्यो खेत पनि हुनै छोड्यो भेट पनि।
आहा
पानी नआउनाले बाजाइरह्यो खेत पनि हुनै छाड्यो भेट पनि।
आहा,
बिमा कुमारी दुरा दिदी र मैले गाएका थियौँ आजभन्दा 15 वर्ष अगाडि।
15 वर्ष अगाडि म अलि सानै नै रहेछु होइन?
हजुर।
कार्यक्रम उकाली ओह्रालीमा छौँ, रमाइलो कुराकानी भइरहेको छ। तपाईँले देखिरहनु भएको छ हाम्रो साथमा हुनुहुन्छ रोइला गायक, विशेष गरी रोइला गीतबाट चिनिनु भएको गायक शिरीष देवकोटा। कार्यक्रम उकाली ओह्रालीमा अझै पनि कुराकानी हुनेछ र उहाँका रमाइला भाकाहरू हामी सुन्ने नै छौँ। अहिले पनि फेरि पनि पालो भएको छ, उहाँकै बिल्कुलै नयाँ भाका रहेको छ। तपाईँहरूको लागि यो रमाइलो भाका सँगसँगै रमाइलो गर्दै गर्नुहोस्। एकैछिनपछि हामी आउनेछौँ। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ, रमाइलो कुराकानी भइरहेको छ र आइतबारको दिन विशेष हाम्रो साथमा अतिथि हुनुहुन्छ शिरीष देवकोटा, रोइला गायक, विशेष गरी रोइला गायक भनेर चिनिने र उहाँको बिल्कुलै नयाँ भाका यहाँले भर्खर हेरिसक्नु भएको छ। रिता थापा मगर अनि शिरीष देवकोटाकै आवाजमा सजिएको भाका रहेको थियो चाँचर। यो भाकाको चाँचर भन्ने शब्द के हो?
चाँचरको विषयमा धेरै साथीहरूले, धेरै शुभचिन्तकहरूले सोध्ने गर्नुहुन्छ। चाँचरको अर्थ चाहिँ आफैमा दुई तिनवटा लाग्छ, तर यसको मेन अर्थ भनेको चाँचर भनेको एउटा चरा हो। यसलाई नेपाली शब्दकोश अनुसार एउटा कालो ठोँड भएको भँगेरा प्रजातिको चरा भनेर भनिएको छ। यद्यपि चाँचराको अरू अर्थहरू पनि हुन्छ। चाँचरा भनेको एउटा नदी ठुलो भएर जङ्गार जस्तो तर्ने ठाउँलाई पनि भन्ने गरिएको छ। चाँचरा भाका पनि लयलाई पनि गीतलाई पनि भन्ने गरेको छ। यद्यपि यो गीतमा चाहिँ चाँचरा भन्ने शब्द चाहिँ चरालाई नै उल्लेख गरेर भनिएको हो। र म यहाँलाई जानकारी पनि गराउँ, रिता थापा मगर नेपाली लोकदोहोरी क्षेत्रको एउटा चर्चित विशिष्ट गायिका, थोरै गीतहरू राम्रो गीतहरू गर्नुहुन्छ।
चर्चित गायिका।
दोहोरी प्रत्यक्ष दोहोरीमा त उही क्विन नै हो उहाँ, होइन? उहाँका थुप्रै गीतहरू चर्चित छन् र उहाँसँग हामी म्युजिक क्षेत्रका सहयात्री साथी भएको नाताले एउटा पुरानो शैलीको गीत, अलिकति टिपिकल मौलिक खालको गीतहरूलाई चाहिँ गर्ने खालको प्लान बनाएको हामी दुईजनाले र उहाँले स्पेसल्ली रिताजीले। र संयोगले म एउटा यहाँ भन्छु म सानो किस्सा, स्याङ्जाको बिर्गा भन्ने ठाउँमा मेरो मित हुनुहुन्छ। त्यो मितको भाइको घरमा, मित भाइको घरमा बिहेमा गएको थिएँ। बिहेमा गएर हामी अब दुलै लिनलाई गएर फर्केर आउने क्रम चाहिँ राति भइसकेको थियो। घरमा हामी दुलै भित्राउने भन्छ, 12-1 बजे थियो, निद्रा लागेको थियो, अब भोक लागेको, थकाइ लागेको। हेर्नुहोस् स्याङ्जाबाट बुटोलतिर आएर फर्किएको, त्यहाँ घरमा पुग्ने बेलामा अब परिवार दाईहरू जो बाजा बजाउनुहुन्छ उहाँहरूले अब थकाइ लाई लाई भए पनि अब फेरि त्यो बाजा बजाउनु पऱ्यो, एकैछिन रमाइलो गर्नु पऱ्यो भन्ने विषयमा
बेहुली भित्राउँदा त झन् रमाइलो गर्नु पर्यो भन्ने हुन्छ।
फ्याट्ट। अनि त्यसपछि त्यो त्यो मेरो मित भाइको बिहाको ठुलो चाहिँ दाइले चाहिँ ल लाउरे दाई भन्ने गीत गाउनु पऱ्यो भन्नुभयो। कस्तो लाउरे दाई हो भन्ने कुरा गर्दै उहाँले गीत गाउनुभयो। जब परियार दाईहरूले त्यो गीत गाउनुभयो मेरो रङ ठाडो भयो क्या, मलाई त त्यस्तो चिजहरूले छुन्छ नि त। त्यसपछि मैले फेरि उहाँहरूलाई फेरि त्यहाँ बसेर रमाइलो गरियो, अरू धेरै रमाइलो गरियो। अब त्यो पैसा लगाइदिने चलन हुन्छ, धेरै बेर त्यो भाकामा गाइयो, शब्द फेरेर गाइयो। अनि मैले त्यसलाई क्याच गरेर 2 वर्ष मैले आफ्नो तरिकाले गीत गाएँ। त्यो रितालाई सुनाउने बित्तिकै रिताले ओहो यो गीत चाहिँ मैले गर्छु है, मैले मेरो नामबाट बजारमा निकाल्छु भन्नुभयो। त्यसपछि हामी लामो मिहिनेत गरेर त्यसलाई अलिक फरक शैलीमा शब्द लेखन गराएर आदरणीय रमेश विजी दाई शब्द लेख्ने सर्जक, उहाँले मिठा शब्दहरू लेख्नु भएको छ। यसको पानी खान लाउरे दाई झरेको चाँचर, पानी कुवा लाउरे दाई सुकेर काँचर भन्ने शब्द उही गाउँबाटै लिएर आएको, गाउँमै त्यसको त्यो थेगो चाहिँ गाउँबाटै लिएर आएको।
शब्द नै तपाईँले लिएर आउनुभयो।
त्यसमा अरू शब्दहरू त साह्रै सुन्दर शब्द, मिल्ने शब्दहरू त रमेश दाईले लेखिदिनु भएको छ। रिता थापा र रमेश दाईलाई पनि म दर्शन भन्न चाहन्छु।
र हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना रहेको छ, किनभने रिता दी धेरै राम्रो गीतहरू लिएर आउनुहुन्छ होइन। तपाईँलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना रहेको छ। सबैजना राम्रो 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 कुराहरू मिक्स गरेर बनाउनु भएको छ होइन, सम्मिश्रण भएको छ, त्यसैले अझै धेरै।
त्यसमा अझै एउटा सानो कुरा पनि हजुरलाई जोड्न चाहन्छु। अब दिलीप रायमाझी दाई नेपाली फिल्मको एउटा राम्रो नायक, अब कमै एकदमै कमै भनौँ, अब सायदै कम गीतहरू खेलेको मान्छे, उहाँले यो गीत मन पराइदिएर, आफैले पहिला सुनेर मन पराइदिएर यो गीतमा चाहिँ नृत्य गरिदिनु भयो।
मैले त्यो कुरा गर्नेवाला थिएँ।
उहाँलाई, सरिस्मा बहिनीलाई र विशेष गरी डाइरेक्टर, सुन्दर कोरियोग्राफ गर्ने, डाइरेक्सन गर्ने प्रकाश भट्ट, सबै समग्रमा सम्पूर्ण टिमले का कारणले गर्दा एउटा गीत चाँचरा गीत धेरै लामो समय उडिरहने चाँचरा जस्तै बनेको छ। र यसको प्रतिक्रिया यसबाट मिडियादेखि लिएर शुभचिन्तकहरूले दिनुभएको प्रतिक्रियाबाट म एकदमै खुसी छु। यस्तै माया र ममताको आश गरिरहेको छु।
र धेरै धेरै शुभकामना पनि रहेको छ। पक्कै पनि राम्रो बनेको छ भनेपछि चल्नेछ होइन।
हजुर,
अब मैले फेरि कुराकानी जोड्न थालेँ रोइलापट्टि नै, किनभने धेरै ज्ञान छ तपाईँलाई यो विषयमा। रोइला भाका गाएर कतिको सजिलो छ जीवन धान्न?
यस्तो छ, अब मेरो बुझाइ, अब मैले मेरो जीवनकालमा गाएका गीतहरूमा एकदमै कमै मात्रै मैले रोइला खेली गीतहरू गाएको छु। तर ती रोइला खेली गीतहरू मन पराइएका कारणले गर्दा मलाई धेरैले रोइला गीत नै गाउने भन्नुहुन्छ। यद्यपि म रोइलाभन्दा मेरो स्टार्टिङ अरू गीतहरूबाट भएको, रोइलाभन्दा बाहेक मेरा अरू थुप्रै गीतहरू, करुवामा पानी जस्ता गीतहरू पनि छन्, अन्तिम भेट जस्ता गीतहरू छन्। मैले बेला बेलामा देश काल परिस्थिति अनुसार कहिले सिमाना मिचेका कुरा, शहीदको रगतका जस्ता कुराहरू पनि गाउँछु। तर रोइला छन्, थुप्रै थुप्रै छन्।
धेरै रुवाउने गीतहरू पनि छन्, धेरै रुनु भएको छ भन्ने सुनिरहेको छौँ शिरीष देवकोटाको गीत सुनेर।
तपाईँको चाहिँ ती गीतहरूमध्ये रोइला गीतलाई अलिकति व्यावसायिक हिसाबले चाहिँ अगाडि बढाएको हिसाबले चाहिँ रोइला अलिकति व्यावसायिक हिसाबले सफल पनि रहन्छन्। समग्रमा सबै किसिमका गीतहरू गाउँछु, लेख्छु, बनाउँछु। यस कारणले गर्दा आजका दिनसम्म अब पेसागत हिसाबले सङ्गीतमै लागिरहेको छु। अब अरू कुनै पेसामा त्यसरी आबद्ध छैन र बाँचिरहेको छु। मलाई यति आशा छ, म अति व्यावसायिक चाहिँ हुन कहिल्यै खोजिनँ, अति व्यावसायिक हुन मलाई रहर पनि छैन।
तर अहिलेको समयमा त अति व्यावसायिक हुने खण्डमा पुगेर मानिसहरूले अब पुरै भनिहाले नि, अघि तपाईँले कुरा गर्नुभयो भाव परिवर्तन हुन्छ होइन, हरेक कुरा परिवर्तन हुन्छ।
तर अब अति व्यवस्था
अनि लोकगीत भनेको, लोकभाका भनेको, रोइला, सालैजो, झ्याउरे, टप्पा भनेको के हो भन्ने नै मान्छेले बिर्सिन थालिसक्नुभयो यो व्यावसायिक रूपले लिएर जाँदाखेरि।
म छैन।
तपाईँ चाहिँ यस्तो कुरालाई चाहिँ के भन्नुहुन्छ?
अब मैले त यति मैले भन्ने गरेको छु, यो संसारमा हरेक चिज राम्रो गर्ने, परिवर्तन गर्ने, सफा गर्ने एकदम थोरै मान्छे हुन्छन् क्या। फोहोर गर्ने धेरै हुन्छन्, सफा गर्ने अभियन्ताहरू कम हुन्छन्, राम्रो गर्नेहरू कम हुन्छन्। र जहिले पनि ख्याल गर्नुहोला, सबै अर्थमा यो नलाग्ला, प्रयोग नहोला। मन्दिर संरक्षण गर्ने, मन्दिर सफा गर्ने पुजारी अथवा मन्दिरलाई हेरचाह गर्ने मान्छेभन्दा मन्दिरको मूर्ति चोर्ने मान्छेहरू ठुलो न्युज आउँछ, सबैले चिन्छन् नि, होइन? त्यस्तै हुन्छ यो मिडियाका कतिपय पछिल्लो समय त्यस्तो भइरहेछ कि जुन चिजमा अलिकति गलत गर्नुभयो तपाईँले भने त्यो चिज सबैले चिन्छन्, तर त्यसमा के हुन्छ भने चर्चा हुन्छ। तर मैले जहिले पनि के भन्ने गर्छु भने हामी लोकगीत गाउनेहरूले चर्चाको बाटोभन्दा लोकप्रियताको बाटो समात्नुपर्छ। त्यो लोकप्रियताको बाटो भनेको जीवन त रहिरहने हुन्छ। आज थोरै लोकप्रियता, भोलि थोरै थोरै लोकप्रियता हुन्छ, तर चर्चा के हुन्छ भने चर्चा त नेगेटिभ काम गर्नेहरूको झन् छिटो चर्चा हुन्छ। लोकगीतले त्यही अति व्यावसायिकता बोकिरहेको कारणले गर्दा अलिकति समस्या लाग्छ। तर थुप्रै सर्जकहरू, नारायण रायमाझी दाई, पुरुषोत्तम न्यौपाने दाईदेखि लिएर रमेश दाईहरू जस्ता मान्छेहरूको एउटा ठुलो टिम पनि यो क्षेत्रमा सफा गर्नलाई राम्रो गीतहरू यस्ता हुन्छन् भन्ने देखाउनलाई थुप्रै नयाँ भाइहरू पनि आउनु भएको छ। त्यसले गर्दा त्यो द्वन्द्व चाहिँ भइरहेको छ। मलाई लाग्छ बर्खाको ठुलो भेलमा आउँदाखेरि रुख भए जम्मै कुरा बगाएर ल्याउँछ नि, जब तल पुग्छ, समथर भागमा पुग्छ अनि सबै किनार लाग्छ कि, अनि पानी सङ्लो भएर जान्छ, त्यस्तै दिन आउँछ।
त्यो पनि हो, राम्रोसँग बुझाउनु भयो होइन।
हजुर,
तर के हुन्छ भने अब अहिले त धेरै चिज जुनै पनि कुरामा, मैले लोक सङ्गीत लोकगीतमा मात्रै भनिनँ, व्यावसायिक रूपले एकदमै धेरै हेर्नुहुन्छ होइन, एकदमै धेरै हेर्नुहुन्छ। किनभने मानिसलाई सबैभन्दा ठुलो कुरा के हो भन्दा पैसा भन्ने भएको छ। र पैसा पनि केमा आउँछ भने तपाईँ नेगेटिभ कुराले अगाडि बढ्नुहुन्छ, त्यही कुरा मान्छेहरू हेर्न चाहनुहुन्छ अनि त्यो कुराले तपाईँ अहिले मान्छेले लोकगीत सङ्गीतले पैसा कमाउने भनेको कहाँबाट एउटा युट्युब रोयल्टी पाउनुहुन्छ भन्ने कुरा मात्रै हो। किनभने पहिलाको जस्तो सिडी बिक्दैन होइन, काहीँ अब तपाईँले स्टेज प्रोग्राम गर्नुभयो भने अलिकति तपाईँ उक्लिन सक्नुहुन्छ।
छैन,
मान्छे बाँच्ने बाटो चाहियो, तर मान्छे बाँच्ने बाटो चाहियो भन्दैमा त्यो त्यति धेरै व्यावसायिक हुनु पनि राम्रो हो जस्तो मलाई लाग्दैन।
राम्रो होइन। मैले सधैँ के भन्ने गर्छु भने सङ्गीतका हरेक पाटाहरू आफैमा अत्यन्तै संवेदनशील र अलिकति केही धर्म बोकेका हुन्छन्, तर त्यसमध्ये पनि लोकसङ्गीत यसअर्थले फरक छ। लोकसङ्गीत त आमा हो, माटो हो, जननी हो। लोकसङ्गीतमा लाग्नेहरूले अरू गीत सङ्गीतमा लाग्ने जस्तो छुट पाउँदैनन्। लोकसङ्गीतमा एउटा निश्चित धर्म, दायित्व, नैतिकता हुनैपर्छ। त्यो भएन भने लोकसङ्गीतमा लाग्नुको अर्थै छैन। तपाईँको अरू सङ्गीतलाई जस्तो फ्रिडम, त्यति धेरै ठुलो फ्रिडम हामीले परिवर्तन गर्ने नाममा जे पनि प्रयोग गर्न पाइँदैन, गर्न हुँदैन।
किनभने यसले आफ्नो नेपालको अब एउटा शान बोकेको छ नि होइन, लोकसङ्गीत भनेको नेपालको मात्र।
यस माटोको गन्ध त आउनु पऱ्यो नि त, लोकगीतको गन्ध आउनु पऱ्यो। त्यसै कारणले गर्दा मादल बजाउँदा सबै गीत लोकगीत हुन्छन् भन्ने पनि मान्दिनँ मैले। भन्नुभयो नि, हाम्रोमा त के छ भने मादल बजाएपछि तिज शब्द राखेपछि तिजको भाका भइहाल्ने, भन्नु भएन, त्यसको भाव के हो, तिज भनेको के हो थाहा छैन। अब खैँजडी बजाएपछि रोइला भइहाल्ने, त्यस्तो हुँदैन। कम्तीमा लोकसङ्गीतका आफ्ना धर्म, नैतिकता, नियम केही केही कुराहरू त छ नि, ती कुराहरूलाई समात्नु, व्यावसायिक हुनुपर्छ। व्यावसायिक भएन भने मैले यसै गरी यो ऊर्जाका साथ यहाँ इन्टरभ्यू दिन सक्दिनँ। मेरा केही गीतहरू, मैले गरेका गीतहरू चलेका छन्, केही व्यावसायिक भएका छन्, मैले त्यसले पेट पालेको छु, काठमाडौँमा बसेको छु, मेरो छोरी मेरो बुढी पालेको छु र मैले यसरी बसिरहेको। तर व्यावसायिक हुने नाममा छिटै कमाउँ भन्ने नाउँमा अगाडि बढ्यो भने त हामी लामो समय गाउन छ। बाँचियो भने 70-80 वर्षमा पनि गीत गाइरहेका छन्। भेडी खर्के साइला दाइले मर्ने बेलासम्म पनि ठाडो भाका गाउनुभयो। हामी लामो समय गाउन छ, त्यो लामो समय गाउने गरी हामी गीत सङ्गीतलाई अगाडि बढाउँ। व्यावसायिक पाटो सोच्नुपर्छ, केही व्यावसायिक बनाउनुपर्छ, तर अघि हामीले भन्यौँ नि, त्यो जे कुरामा पनि अति नगरौँ, यति कुरा हो।
अति गर्नु भएन होइन।
हजुर
ल ठिकै छ, कार्यक्रम उकाली ओह्रालीमा कुराकानी भइरहेको छ, रमाइलो कुराकानी भइरहेको छ। अहिले पनि फेरि पनि लाग्छ हामी एउटा बिल्कुलै नयाँ भाकातर्फ, त्यसपछि यसै कुराकानीलाई जोड्नेछौँ। अहिले पनि रमाइलो गरौँ यो मिठो भाकाबाट। कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि फेरि पनि हामी आइसकेका छौँ। हामी भनेपछि हाम्रो साथमा अतिथि हुनुहुन्छ, तपाईँले हामीलाई हेरेर साथ दिँदै हुनुहुन्छ भने हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ शिरीष देवकोटा। र उहाँको भर्खरै तपाईँले नयाँ गीत भनौँ, हाम्रो लागि चाहिँ नयाँ गीत रहेको थियो किनभने हामीले हेर्न पाएको थिएनौँ होइन।
हजुर हजुर।
यो गीत हामीले बजाइसकेका छौँ। अहिलेको समयमा चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ पछिल्लो त्यही वैशाख 1 गते रिता थापासँगको नयाँ गीत साँचेर बजारमा आएको कारणले गर्दा गीत लामो समय मिडियासँग अन्तरङ्ग कुराकानीहरू पनि नगरेको र अलिकति थोरै पब्लिसिटीको हिसाबले पनि, कुराकानीको हिसाबले पनि अलिक त्यही गीतकै कारणले अलिक सक्रिय छु, भेटघाट कुराकानीहरू भइरहेको छ।
धेरै
त्योभन्दा बाहेक नयाँ सिर्जनाहरूको तयारीमा पनि छु। मैले अघि पनि भनिसकेँ, मेरो अब लामो ग्याप रहने छैन। अबका बिस्तारै गीतहरू आउने गर्छन्। केही महत्त्वाकाङ्क्षी योजनाहरू पनि यो सालभित्र मैले पुरा गर्ने योजना छ। मेरो स्पेसल्ली धेरै वर्षदेखि मैले 2 वर्ष 3 वर्ष अगाडिदेखि हामी लोकसङ्गीतमा लाग्नेहरूले धेरै मन पराउनु भएको एउटा गीत छोरो अमेरिका छ भन्ने गीत छ। त्यो गीतलाई धेरैले रुचाइरहनु भएको थियो। हामी यसै अरू कार्यक्रमहरूमा गएको बेलामा त्यो गीतलाई पूर्णता दिने योजना छ। त्यस्तै गरी मेरो पहिला म सिमाना मिचिएका समस्याहरूको विषयमा गीत गाउँथेँ, त्यसको चाहिँ नयाँ चाहिँ फेरि अर्को एउटा चाहिँ एल्ब गीत गर्नु छ।
समय
रोइला गीतहरूलाई पनि बजारमा ल्याउनु छ। र त्यस्तै अब कुनै गीतहरू जो लोप उन्मुख अवस्थामा छन्, केही भाकाहरू, ती भाकाहरूको पनि मैले कलेक्सन गर्ने योजनामा रहेको छ। यसभन्दा अगाडि मालचरी भन्ने एउटा गीत माघमा मेरो बजारमा आएको थियो। त्यो मालचरीको विषयमा चाहिँ कस्तो, त्यो एउटा रोदी भाका। हाम्रो गाउँमा तिजको बेलामा दिनभरि तिज गाइसकेपछि साँझमा मगर समुदायहरूको मान्छेहरू बसेर झाम्रे गाउने चलन हुन्थ्यो। झाम्रे गाउनुभन्दा अगाडि लामो भाकाको एउटा रोदी भाका जस्तो गाउनुहुन्थ्यो। त्यो झाम्रे भाका, रोदी भाका र झ्याउरे भाका पर्वत जिल्लातिर गाउने गरेको, पर्वत स्याङ्जा र गुल्मीमा गाउने गरेको शब्दलाई कलेक्सन गरेर अनि मैले त्यो गीत मालचरी बनाएको थिएँ। मलाई एउटा यहाँलाई सुनाउँदा चाहिँ के सुनाउनु मन लागेको छ भने मैले गीतहरूको टाइटल पनि यस्ता शब्दहरू राख्ने गर्छु। त्यो मालचरी, मालचरी भनेको अहिलेको पुस्तालाई, मालचरी भनेको अहिलेको पुस्तालाई थाहै छैन।
चाँचर होइन अनि
मालचरी भनेको रसियाबाट, साइबेरियाबाट चराहरू नेपाल आएर आउने चलन थियो, बसाइसराई गर्ने, बच्चा फुल पारेर जाने, त्यो अहिले हटेको छ जलवायु परिवर्तनले गर्दा। त्यो मालचरीको अर्थ पनि अहिलेको लागि थाहा नभएको हुनाले मैले मालचरीको पनि त्यसरी राख्न चाहेँ। हुन अर्थ त्यस्तो आफैमा अर्थ छैन, चाँचर। मैले कमसेकममा गीतहरूमा पनि केही त्यस्ता शब्दहरू प्रयोग गरेँ भने अब आउने पुस्ताले ती शब्दहरूको बारेमा कम्तीमा केही ज्ञान पाउँछ भन्ने हिसाबले पनि गरेको छु। मालचरी
ओहो यो के हो त भनेर पनि हुन्छ नि त हैन?
मालचरी भनेको के हो भन्दा मालचरी जमानामा दसैँ तिहार सकिसकेपछि आकाशमा ठुलो माल लगाएर एकदम ठुलो ठुलो चाहिँ पखेटासितको चरा हुन्थ्यो, धेरै माथि उड्दै आउँथ्यो, माला जस्तै भएर आउने हुनाले मालचरी भनिन्थ्यो। त्यो गीतलाई पनि उडीमा गयो मालचरी हुलो भनेको छु। यो गीतमा पनि स्मृति तिमिल्सिना गुरुआमालाई म सम्झिन चाहन्छु। सुमन भाइलाई अत्यन्त राम्रो डान्स गरिदिनु भएको छ, कोरियोग्राफ गरिदिनु भएको छ। त्यो गीत पनि त्यस्तै त्यस्तै खालका गीतहरू अलिकति खोजेर गाउँबाट ल्याएका गीतहरू बजारमा ल्याउने प्रयास यो साल पनि रहनेछ,
गरिराख्नु भएको छ। अब धेरै कुराहरू अझै पनि दर्शकले कुरिरहनु पर्नेछ, किनभने नयाँ नयाँ कुराहरू लिएर आउँदैछु भनेर भन्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना रहेको छ होइन। अब अन्तिममा हाम्रो शिरीषजीलाई के भन्नु मन छ?
लोकसङ्गीतमा लगभग 15 वर्षहरू पुरै व्यतीत गरिसकेको छु। यो दौरानमा कतिपय गल्तीहरू पनि गरेको छु होला, कतिपय राम्रो काम पनि गरेको छु होला। मलाई गल्तीका लागि मलाई आलोचना गरिदिनु र मैले राम्रो गरेको कुरालाई प्रशंसा गरिदिनु होला, यही भन्न चाहन्छु। राम्रो काम गरेकालाई प्रशंसा गरिदिनु भएन भने अघि हामीले भने जस्तै अति व्यावसायिक पक्षहरूले हामीलाई धकेल्दै जान सक्छ, थिच्दै जान सक्छ, फेरि हामीलाई यो क्षेत्रबाट बाहिर पुर्याउन सक्छ।
धेरै थिच्दै थिच्दै जान्छ।
त्यस कारणले हामीले गरेका राम्रा कुराहरूलाई हजुर जस्तै मिडियामा बस्ने, हजुर जस्तै यो इमेज टेलिभिजन जस्तै अरू थुप्रै यो जति पनि सङ्घ संस्थाहरूदेखि लिएर व्यक्तिहरू हुनुहुन्छ, श्रोता दर्शक, उहाँहरूले जहिले पनि असली लोकसङ्गीत, असली लोकसर्जक र सिर्जनालाई माया गरिदिनु होला। शिरीष देवकोटालाई यहाँहरू सधैँ माया गरिरहनु भएको छ, अझ धेरै माया गरिदिनु होला। यही मायाको अपेक्षा राख्न चाहन्छु।
ल, हामीलाई धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। धेरै पछि समय दिनुभयो, किनभने 2 वर्षपछि भनेपछि अलि धेरै पछि आउनु भएको छ।
एकदमै यहाँलाई पनि व्यक्तिगत हिसाबले म पहिलो हाम्रो भेटघाट यसरी कुरा गर्न पाएँ। यहाँको पनि यो मिडिया क्षेत्रको उज्जवल भविष्यको कामना गर्दै लोकसङ्गीतसँग सधैँभरि माया गरिरहनु होला, लोकसङ्गीतलाई योगदान दिइरहनु होला, यो चाहिँ मैले यहाँलाई भन्न चाहन्छु।
तपाईँलाई पनि मेरो तर्फबाट यही शुभकामना रहेको छ।
धन्यवाद।
कार्यक्रम उकाली ओह्रालीमा आज हामीलाई सम्झिदिनु हुने, हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म सन्तोषीसँगै हाम्रो अतिथि पनि बिदा हुन्छौँ। हामीलाई माया गर्नुहोस्, लोक सङ्गीतलाई माया गर्नुहोस्, उकाली ओह्रालीलाई माया गर्नुहोस् अनि इमेज च्यानल हेर्दै गर्नुहोस्। हस् त, नमस्कार।